यो हाम्रो जेठा मामाको सृष्टि सिर्जना यो हवेली। हामी यो छोरीको शुभकर्म विवाहको निम्ता गर्दै गर्दै आयौँ र यो बारीमा यसरी रमायौँ। उहाँहरूको अगाडिपट्टिको यो दृश्य देखाउँदैछु म। विकासको यो एउटा नमुना पानीको ट्याङ्की र यो बाटो नजिकै त्यो पिच रोडबाट हामी 2 मिनटभित्रपट्टि छौँ। र यो संसाधन हेर्नुहोस्, यहाँनिर यो सबै कुराहरू जस्तो स्रोत उस्तै सिर्जना भन्छन्। यो स्रोत र सामर्थ्यले हामीलाई धेरै कुराहरू दिएको छ। यो जेठा मामा माइजूको घर हवेली यो सृष्टि सिर्जनामा आएर यहाँ रमाउन 2 मिनट भए पनि पाएका छौँ। आँगनमा अन्न सबै कुराहरू त्यो गरिएको छ, सुकाइएको छ। काममा हामी स्वस्थ व्यस्त र व्यस्तै छौँ। यो साँच्चै आनन्ददायक छैन त? अनि केदार बाबु कतापट्टि?
मन्जुको मान्छे भिनाजु नि।
यो मूल घर हो यो मामा माइजूको।
जेठा भिनाजु, जेठा भिनाजु नि
आनन्द आएको छ।
तलतिर गएर धेरै हतार कता भात पकाउनु
हामी यहाँबाट स्पिडली रूपमा चाहिँ निमन्त्रणा गरिसकेर रित पुर्याएर प्रीत गाँसेर साँच्चै मजाले सुन्दर सिर्जनामा हाँसेर हामी तल्लो घर
घाँटी दुखेर बिरामी भइसक्यो। भरेदेखि मान्छे यहाँ विराट चौकदेखि गर्न खोजेको, यहाँ तलतिर चिया नबनाऊ, चिया खाइयो कि मेरो घाँटी दुखेर बिरामी भइसक्यो।
चिया अहिले खाएर निक्लेको हामी। अब पहिलोचोटि परिचय पाइँदैछ, यसरी आइँदैछ, यही लगनमा आइँदो रहेछ। यसो भन्दै यहाँबाट हामी तल्लो घर निक्लिँदैछौँ हाम्रो उसमा।
अस्तिदेखि त्यहाँ ठोकिहाल्नु त अब जेठा माइजूको
ल, मेरी जेठी माइजूको फुलबारीमा आइपुगेर यो सृष्टि सिर्जनामा यसरी कैद गरेँ।
केही नखाइजान्छ यत्तिकै।
अनि मैले के खानु त अब, हजुरको मिठो वचन खाउँ भन्ने नि खाएर अब माया यस्तै हुँदो रहेछ आफन्तको भन्ने चाल पाएर हामी तल्लो घर जाँदैछौँ। हजुर
दही खान्छ।
दही खानु न त, भैँसीको दही छ।
लु लु लु, होइन अलिकति यो छुट्याउनु मिल्दैन दाजु, जेको भए पनि थोरै मुख मिठा गरौँ।
एक ठाउँ गर्नु ल, हो र? ए भइहाल्यो, तपाईँ खानु ल, म घाँटी दुखिरहेछ मेरो चाहिँ।
हो
बोल तपाईँ मेरो। ए हो र?
यहाँ आउनु त कति राम्रो।
यहाँ साह्रो राम्रो भैँसी त कति 1 लाखभन्दा माथि नै बेच्नु भयो होला।
होइन
ए सस्तै दिनुभयो त। ए लु गाई पनि ल हेर्नु त, लक्ष्मी गौमाता लु राम्रो रहेछ गाई, छोडिदिनु भयो ए
माइजू, गौमाता, ल खोर यतापट्टि हेर्नुहोस् त, साँच्चै साँच्चै
त्यही पाल्नु अर्को नि
ए
आनन्द।
बिहाउँछ।
ए
तल छ नानी त, मिना मात्रै छैन।
अनि
यो प्रत्येक घर घरमा गोबर ग्यास वितरण गरिएको छ। यो बारीको पाटो हेर्नुहोस्, यो पर यो हरियाली, यो मकै कर्म गरे फुल्छ गरागरामा।
हेर्नु खोइ मकै खाना भने त बाबु अलि भएका छैन, त्यस्ता छन्।
साँच्चै अब हामी खाँदैछौँ। अहिले हामी चाहिँ नि साह्रै ठुलो कर्म हो यो छोरी विदाई गर्ने कर्म। यो कर्ममा आएका छौँ। भ्याइ नभ्याइ छ, तैपनि यो भ्याउने क्रमलाई जोडेर हामी यहाँसम्म आइपुग्यौँ।
अहिले अलिकति केही त खानु न त।
अनि यहाँ म काठमाडौँ बसेको 40 वसन्तमा फुर्सदिलो भएर हो
मैले त गएँ तपाईँलाई देखिनँ नि त। भात खाइवरी आएको।
म थिइनँ होला, पसल थियो मेरो, त्यही पसलले अल्मल्याएर हजुर पुग्दाखेरि
हेर्नु अब यस्तो अलमल हुन्छ ढिलो
अब यहाँबाट त सक्यौँ नि हामीले।
यहाँदेखि सक्यो, यहाँदेखि गर अनि 1 2 3 वटा ठाउँ छ, 4वटा ठाउँ छ।
टेन्सन छैन।
अब चार ठाउँ गर्दा गर्दै पनि कति हुन्छ
ठ्याक्कै हामी 10 बजे निक्लौँ र अरू काम त तमाम हुन्छ नै।
काम त अब
जय होस्, सदा सर्वदा मङ्गलमय रहोस्। यसरी चिचिलाहरू फलेका छन् यी बाख्राका। जय होस्।
हो।
ठ्याक्कैसँगले चिन्न पनि समय लाग्छ र धेरै समय पछाडि आएको मान्छेलाई चिनाउनुहोस्।
तपाईँहरूको आफ्नै मान्छे हो, आफ्नै मान्छे
केदार बाबु चिनाउनुहोस् अब फुल्ली रूपमा।
मन्जु।
How to relation our families. Hello, hi my dear छोरा। अनि त्यो ठुलो गाडी चलाउने सरकारको ठुलो चाहिँ नि भाग समाउने मान्छे के पर्छन्, कुन भाइ हुन्? राजेन्द्र।
मन्जु दिदी चिनेको छैन?
पश्चिमपट्टि
भिनाजु मन्जु।
माथि काठमाडौँ कावासोती भन्छन् सिटीतिर घर बनाएर बस्ने, कर्म गरेर बस्ने, त्यो डोजर चलाउने भाइ चाहिँ कुन भाइ?
डोजर चाहिँ माइलो भाइ।
माइलो भाइ। हजुरकै फेस छ, हँसाइ उही छ। म यत्तिका वसन्त पछाडि यो मावलाको टारबारीमा आएर साँच्चै रमाएर खाएर पिएर यति प्रफुल्ल छु, आनन्दित छु। यहाँ निमन्त्रणा गर्ने कार्य भइराखेको छ। यसरी म धेरै वसन्त पछाडि काठमाडौँको त्यो कङ्क्रिटको सहरमा हराएको बालक, वयोवृद्ध बालक यो सहरमा आइपुगेर, मावला घरमा आइपुगेर चाहिँ सबैतिर चाहिँ अहिले एकैचोटि त्यो 40औँ वसन्तको माया, प्रेम, अगाध स्नेह, सम्बन्ध, रिलेसन के हो भन्ने कुरालाई प्रमाणित गर्दै गर्दै यहाँ मायाको ज्योति छर्दै यो यतिखेर हामी 9 बजे आइपुगेका छौँ। यहाँ हेर्नुहोस्, मैले यो दृश्य पटाक्षेप कैद गरेँ। यतापट्टि यो
यो पानी ट्याङ्की पुलिस चौकी हो, पानी ट्याङ्की हो।
विकासको चरम नमुना आइपुगेको छ। अब हामी सबैभन्दा लाइफलाइन भन्छन् जिन्दगीको, त्यो लाइफलाइन पनि हाम्रो मोदीजीको चाहिँ एउटा ठुलो चाहना र उत्कर्षले उहाँलाई यो सुन्दर नगरीमा त्यो बाटो हुलेर ल्याउनु भएको रहेछ। मलाई साह्रै खुसी लाग्यो उहाँको यो कर्म धर्मप्रति र यो व्यवस्थापनप्रति सबैलाई सलाम गर्दै हामी यो विवाहको निमन्त्रणाको कार्य गर्दैछौँ। मौरी झुलेका हेर्नुहोस् त यहाँनिर मौरी।
होइन गरेर ठिक छ उहाँ।
गाई बस्तु हेरौँ न, काउ फार्म।
हामी अहिले केही रित पुर्याउने कुरामा छौँ, केही प्रीत गाँस्ने कुरामा छौँ। खाना त भइहाल्छ, खानु त के छ नाम ठुलो, सृष्टिमा हजुर काम ठुलो। यो कतिमा काट्यौ तिसको दाउरा छ्याङ लायो कतिको, जहाँ गए पनि सम्झना आउँछ हितैको साथीको। कतिको राख्छन् सम्झना मेरो त्यो मलाई थाहा छैन, मेरो मनमा चाहिँ धेरै छन् साथी इष्टमित्र, यी गाई बस्तु यो म भुल्नै सक्दिनँ। यो प्राण प्यारो सृष्टि सिर्जना सृष्टि चाहिँ घरमा आइपुगेर साँच्चै अहोभाग्य रहेछ, मेरो पनि सम्झना राखेँ। यो सहयात्रामा सबैलाई घुमाए। यी हिष्टपुष्ट गाईका अनुहार जस्ता छन्, हाम्रो घर व्यवहार पनि त्यस्तै त्यस्तै छ। जसरी खाएको हुन्छ त्यसले त्यसको स्वाद थाहा पाएको हुन्छ। त्यो कर्म गराइले यी गाई जति गौमाताले आशीर्वाद र प्रफुल्ल रूपमा हामीलाई सहयोग र साथ दिनुभएको छ, हामी सबैलाई त्यो कुराहरू दिउन्। अब मेरो भाइलाई माथि गएर देखाउन पनि मजा आयो, देखाउन माथि गएर देखाउन र यो स्थिति लेखाउनलाई पनि मजा आयो। हामी सम्पूर्ण हाम्रा चाहिँ विगतमा चाहिँ बिर्सिएका हाम्रा अग्रजहरू जति पनि हामीलाई यो धरतीमा छोडेर जानुभयो, उहाँहरूकै रथबीज र हामी सन्ततिहरूले उहाँहरूको हर कर्मलाई हर धर्मलाई सुचारू गर्दै गर्दै अगाडि बढ्न, संस्कार र सभ्यताले रङमा भर्न सृष्टिमा पाइराखौँ। उहाँहरूको आशीर्वाद हामीलाई मिलिरहोस्। हामी अग्रजहरूको आशीर्वाद लिँदै अनुजहरू पनि हामी त्यही मार्ग प्रशस्तमा पढ्न सुन्न र हेर्न पाऊँ।
हरियाली हरियाली तपाईँले देखाउनु पर्यो।
यसो भन्दै म यसबाट अन्तिम अन्तिम क्रममा छु र विदाईको क्रममा छु। उहाँले देखाउँदै हुनुहुन्छ मेरो मामाको छोरा मेरो भाइले यो दृश्य म हेर्दैछु 5 मिनट।
यहाँबाट यसो यहाँबाट गर्दा पनि हुन्छ। हेरौँ मकै बालीहरू, त्यो मकैतिर हेर्नु त मकै
ल, हजुरलाई कस्तो लागिरहेछ मेरो उपस्थिति र यहाँको यो दृश्य कैदहरू?
एकदमै खुसी लागिरहेछ नि, एकदम राम्रो रमाइलो खुसी।
बेला र संजोगले मात्रै पाइन्छ भेट्न, बेला र संजोगले मात्रै सकिन्छ न्यास्रो मेट्न। यो बेला हो शुभकर्मको बेला। म यहाँ आइपुगेर कति कुराहरू अबेला हुँदाहुँदै पनि मेरो मनले, मेरो चाहनाले, यो दिव्य कर्मले यसरी गाईका यी आँगनमा चाहिँ आइपुग्न पाइयो, रमाउन पाइयो, साँच्चै खुसी लागेछ। गौमाता सदा सर्वदा कल्याण गर, सृष्टिमा यसरी नै मिष्टान्नको चाहिँ वर्षा गर भन्दै यहाँबाट म करिब करिब अन्तिममा बिदा लिन चाहेको छु। उकाली काट्नु धेरै छ बाँकी, थकाइ नमारौँ, खानु र लाउनु सबैले पर्छ, भविष्य सपारौँ। म के भनौँ, मसँग कुनै पनि बयान गर्ने शब्द छैन र बयान गर्ने लेख्ने शब्द छैन र भर्ने आवाज छैन। म अवर्णनीय छु अहिले यतिखेर, अतुलनीय छु। साँच्चै साँच्चै मैले गर्व गर्न लायक पौरखी हाटमा आइपुगेर हामी यो भागबाट पनि बिदा चाहन्छौँ। हवस् त, बाई गर्यो, नमस्कार सम्पूर्ण।